नमस्कार, माउन्टेन टेलिभिजनको माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको माउन्टेन फोकसमा हामी चर्चा गर्दैछौँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, त्यसैगरी चीन र नेपाल बीच भएको 15 बुँदे संयुक्त विज्ञप्ति र त्यसपछि भएका विभिन्न टीका टिप्पणीका विषयवस्तुमा कुराकानी गर्न आज हाम्रो अतिथिका रूपमा आमन्त्रित हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमाल। स्वागत छ तपाईँलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको समीक्षा तपाईँ आफैले गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हामीले एउटा शब्दमा यो भ्रमण अत्यन्त सफल भ्रमण भनेका छौँ। एउटै शब्द भन्नुपर्दा त्यति नै काफी हुन्छ जस्तो लाग्छ। त्योभन्दा पर भन्नु पर्यो भने हामीले जे गर्छौँ भनेर गएका थियौँ त्योभन्दा कम गरेनौँ। हामीले देशको लागि माग्ने भएर नजाने, तर दुई देशको बिचको सम्बन्धलाई सुमधुर बनाएर आउने। दुईवटा देशको तुलना गर्दाखेरि यद्यपि हाम्रो प्रधानमन्त्रीले भनिसक्नु भएको छ छिमेकीहरूको तुलना गरेर हामी बोल्दैनौँ भन्नुभएको छ, तर हाम्रो यसको ऐतिहासिकता र हाम्रो एक किसिमको स्थिति नै फरक थियो। मित्र राष्ट्र भारततिर जाँदाखेरि हामीले रहेका केही दुविधाहरू र केही यो चाहिँ असमझदारीहरूलाई अन्त गर्नुपर्ने राजनीतिक मिसन थियो भने चिनसित जाँदा हाम्रो केही पनि त्यस्तो दुविधा र असमझदारी नभएको कारणले गर्दा आर्थिक सामाजिक विकासका विषयमा हामी केन्द्रित हुनुपर्ने थियो। त्यो हिसाबले जे जे प्लान गरेर नेपाल सरकारको तर्फबाट हामी गयौँ, नेपाली जनतालाई प्रतिनिधित्व गरेर त्यसलाई हामीले टुङ्गोमा पुर्यायौँ भन्ने हामीलाई लाग्छ। त्यो हिसाबले हेर्दा भ्रमण अत्यन्त सफल रह्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण राजनीतिक सम्बन्ध सुधार र चीन भ्रमण आर्थिक समृद्धिको सुधारका लागि भनिएको थियो र तर भारत भ्रमणमा त्यस्तो किसिमको राजनीतिक सुधार भएको देखिएन, किनकि दुई प्रधानमन्त्री बीचले एउटा भ्रमणको क्रममा संयुक्त विज्ञप्ति समेत निकाल्ने प्रचलन थियो, त्यो पनि पुरा हुन सकेन भने भारतले जसरी यो चीन भ्रमण भन्दा पनि भारत भ्रमणका क्रममा भारतले चाहिँ नेपालको संविधानलाई स्वीकार्छ कि आत्मसात गर्छ कि भन्ने किसिमको अपेक्षा गरेको थियो, त्यो पनि भएन र त्यसपछिका घटनाक्रममा खासै सुधार भएको देखिँदैन। कसरी राजनीतिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण सफल भयो?
मेरो विचारमा तपाईँले अहिले राख्नुभएका तथ्यहरूमा चाहिँ अलिकति सुधार गर्नुपर्छ जस्तो लाग्छ। किनभने उदाहरणको लागि जस्तो भारतले संविधानको सन्दर्भमा बोलेन भन्ने कुरो ठिक होइन।
के के छन् सुधार पनि गर्नुपर्ने आधार?
किन भन्दाखेरि स्वयं नरेन्द्र मोदी सम्माननीय प्रधानमन्त्रीजीले बोल्दाखेरि पनि हाम्रो प्रधानमन्त्रीसित प्रेसमा चाहिँ बोल्दाखेरि नेपालको संविधानको बारेमा उहाँले एउटा चाहिँ कोसे ढुङ्गा नै भनेर बोल्नुभएको थियो र त्यो हिसाबले तलमाथि नगरिकन बोलेको स्थिति हो।
हजुर।
त्यसो लगत्तै भारतको हजुर
रिमालजी, मैले भन्न खोजेको चाहिँ मौखिक भन्दा पनि लिखित कुनै पनि प्रतिबद्धता आएन, किनकि हामी आम नेपालीको अपेक्षा के थियो, भारतले नेपालको संविधानलाई स्वागत गर्छ कि गर्दैन भन्ने।
होइन लिखितमा पनि ती कुरा त रहे नि। अनि यस्तो हो, हामीलाई के लाग्छ भने हामीलाई कुन शब्द प्यारो लाग्छ भन्नेबाट तलमाथि हुन्छ होइन। हामीलाई मनपर्ने शब्द कसैले प्रयोग गर्छन् नगर्छन्
किनकि हामी सधैँ भारतप्रति आशंकित भएर बस्छौँ।
होइन, त्यही त यसलाई चाहिँ हामीले चाहिँ अन्त्य पनि गर्नुपर्छ। किनभने नेपाली बन्नुको अर्थ भनेको भारत विरोधी हुनु होइन, नेपाली बन्नुको अर्थ भने चीन विरोधी अथवा चीन पक्ष हुनु होइन, हामी नेपाली हुने हो होइन। हामीले हाम्रो संविधानको बारेमा अरूले के भन्छन् त्यति चासोको विषय पनि होइन। हामीले कस्तो संविधान बनायो अरूलाई भन्ने हो। मित्र राष्ट्रहरूले यसलाई स्वागत गर्नुभयो धन्यवाद छ, नगरेमा पनि हामीले त्यसमा धेरै चित्त दुखाउनु पनि जरुरी थिएन। यद्यपि भारतकै प्रसङ्ग आयो भएर म तिनवटा तथ्य त राख्ने अनुमति चाहन्छु यहाँसित। पहिलो कुरा, प्रधानमन्त्री नरेन्द्र मोदीजीले यसको पक्षमै बोल्नुभयो, विपक्षमा बोल्नु भएन, यो कोसे ढुङ्गा हो भनेर भन्नुभयो।
पहिलो
दोस्रो, त्यहाँको ICWA भन्ने संस्थामा भारतको विदेश मामिला सम्बन्धी संस्थामा बोल्दाखेरि परराष्ट्र मन्त्रीले भारतले नेपालको संविधानको स्वागत गर्छ भने शब्दमै बोल्नुभयो। त्यसलाई तुरुन्तै हाम्रो परराष्ट्र मन्त्रीले सम्बोधनको क्रममा धन्यवाद दिनुभएको थियो। तेस्रो, हिजो आजतिरै लाग्छ मलाई, 2 दिन अगाडि जस्तो लाग्छ, भारतको गृहमन्त्रीले त्यतिखेर पनि उहाँले बोल्नुभएको थियो, हाम्रो कुनै नेसनल मिडियाहरूमा आएका थिए, डिजिटल मिडियाहरूमा आएका थिए। हिजो अस्ति मात्रै बोल्दाखेरि पनि उहाँले नेपालको संविधान चाहिँ कोसे ढुङ्गा भनेर बोल्नु भएको छ। यी जम्मै हिसाबले हेर्दाखेरि नेपालको संविधानको बारेमा अरू हामीले धेरै लाइसेन्स भारतसित मागिरहनुपर्छ।
एउटा कुरा थपौँ म यहाँ, भारतीय विदेश सचिव जयशङ्करले त के भने भन्दाखेरि मधेसी दलका नेताहरूलाई तपाईँहरूको आन्दोलन अब मधेस केन्द्रित होइन, राजधानी केन्द्रित बनाउनुहोस् भनेर उहाँले थप बल दिएर जानुभयो।
हुन्छ, ठिक छ।
यो हेर्दाखेरि त सम्बन्ध सुधारको क्रम अझै बाँकी रहेछ नि।
यसमा मैले यसलाई यसो भन्नु पर्ला जस्तो लाग्छ। हामीले राजनीतिक तहमा हेर्दा राजनीतिक कुरा नै गर्ने हो। भारतको प्रतिनिधित्व कसले गर्छ भन्दा त्यहाँको जनप्रतिनिधित्व गर्ने जो व्यक्ति हो त्यसले गर्छ। अहिले भारतको होइन, मेरो होइन आधिकारिक अनाधिकारिकमा जान चाहन्न, यो विवादमा प्रवेशै गर्न चाहन्न।
जयशङ्कर आधिकारिक व्यक्ति होइन त्यसो भए?
म के चाहिँ भन्न चाहन्छु भने भारतको अहिले कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँगै काम गर्ने गृहमन्त्री हुनुहुन्छ, कुनै समय उहाँको आफ्नै अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँकै क्याबिनेटको मुख्य चाहिँ विदेश मन्त्री हुनुहुन्छ। सबैले बोलेको कुरालाई भारतको आधिकारिक कुरा भन्नु पर्ला भन्ने लाग्छ। यद्यपि यो आधिकारिक होइन भने हामीले त्यसमा धेरै टाउको दुखाउनु पनि चित्त दुखाउनु पनि जरुरी के छ र? नेपालको कुरा नेपालले गर्ने हो, हाम्रो संविधानको बारेमा अर्काले बोलिदियोस् भनेर हामीले अपेक्षा गर्नु पर्यो किन र भन्ने लाग्छ मलाई। यो विषयले यसरी जाँदा राम्रो होला जस्तो लाग्छ। दोस्रो, यहाँले सुरुमा उठाउनु भएको विषय किन जोइन्ट स्टेटमेन्ट आएन वा आयो, परम्परा किन तोड्यो भने त्यो आउँदा पनि त्यो धेरै आकाश खस्ने होइन, नआउँदा पनि केही बिग्रिँदैन। चिनमा अहिले आयो नि भन्नु होला तपाईँले, आउँदाखेरि बिग्रिने नआउँदा नबिग्रिने होइन।
सकारात्मक सन्देश जान्थ्यो कि भन्ने हाम्रो अपेक्षा।
होइन, ठिकै हो, हामीलाई त्यो गर्दा स्वाद लाग्ने होला, हाम्रै स्वाद लाग्ने सबैले त गरिदिँदैनन् नि। त्यस कारणले गर्दा हामीले के के गर्ने भन्यौँ, के के भन्ने भन्यौँ भन्ने कुरो दुईवटा प्रधानमन्त्रीले मिडियाको सामु उभिएर बोलिसकेपछि त्योभन्दा ठुलो कुरा त केही पनि हुँदै हुँदैन नि।
हामीलाई स्वाद लाग्ने भन्दा पनि किन स्वाद लाग्नु पर्यो भन्दाखेरि उनीहरूलाई स्वाद लागेन भने उनीहरूले जुन किसिमको केही समय अगाडि नाकाबन्दीको एउटा हामीलाई उपहार दिए नि, त्यो स्वीकार्न त हामी बाध्य हुनुपर्ने रहेछ नि। जुन पीडा समस्या हामीले सहनु पर्यो र आम नेपाली र त्यो समस्याले, त्यो नाकाबन्दीले हाम्रो अर्थतन्त्रलाई कस्तो असर पार्यो हामी सबैलाई प्रश्न थाहा छ नि।
त्यही त, त्यो त त्यो विगतको कुरा भयो हो, त्यो इतिहासको पृष्ठभाग भयो, तत्कालको इतिहास पनि हो, तत्कालकै विषय भयो, तत्कालकै विषय हो, अहिले मात्रै होइन, पहिला पनि भएको छन्।
भर्खरै भर्खरै भएको हुनाले हामी इतिहास भन्न सक्दैनौँ।
म यहाँको कुरा चाहिँ सहमतै छु। हाम्रा सम्बन्ध खजमजिएका बेलामा नेपाल र भारतको बिचमा नहुनुपर्ने कुराहरू पनि भएका छन्। अहिले विगतमै पनि तत्कालै केही महिना अगाडि पनि भए। यसलाई अहिले हामीले पाठकै रूपमा लिनुपर्ने होला। हामीले जतिखेर सम्बन्धन सुधार गर्ने भनेर भन्यौँ, जतिखेर असमझदारी हटाउने भन्यौँ, असमझदारी हटाउने भनेको त खाटा बसेको घाउलाई कोट्या कोट्या पिप निकाल्ने त होइन, रगत निकाल्ने त होइन। मेरो आफ्नो बुझाइमा हामीले जे सद्भाव प्राप्त गऱ्यौँ भारतसित, मित्र राष्ट्रसित वार्तामा जाँदाखेरि, छलफलमा रहँदाखेरि, ती सबै कुराबाट मेरो आफ्नो बुझाइ, मेरो प्रधानमन्त्रीको पनि बुझाइ त्यही हो, मेरो पनि बुझाइ के हो भने हामीले विगतको पाटालाई अब बन्द गरेका छौँ, पटाक्षेप गरेका छौँ, त्यसमा खाटो बसेको छ, त्यसलाई कोट्याउनु जरुरी छैन जस्तो लाग्छ। दुईवटा सोभरन राष्ट्रहरू, दुईवटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरू बिचमा त्यही तहको हिसाबको कुराकानी हुन्छ। जस्तो हामीले एउटा शब्द प्रयोग गरेका थियौँ, कुनै पनि छिमेकी मित्र राष्ट्रहरूमा जाँदा हामी शिर निहुराएर अथवा चाहिँ क्षुद्र कुरा बोलेर हिँड्दैनौँ। जस्तो हामी कहाँ एउटा बानी पनि छ, भारतीयहरूले पनि उठाउनु भएको थियो, नेताहरूले बोल्दाखेरि कोठाभित्र एउटा, कोठा बाहिर बाहिर अर्को किन हुन्छ भन्ने कुरा विभिन्न समय उठ्दै आएको थियो। हामीले के भनेका थियौँ भने भित्र जे बोल्छौँ बाहिर पनि त्यही बोल्छौँ। शिर उठाएर आँखा जुधाएर हामी कुरा गर्छौँ, आफ्नो हितको कुरा गर्छौँ, अर्काको हितमा चोट नपार्ने, अर्काको हितलाई अहित नगर्ने कुराहरूलाई पनि आश्वस्त पार्छौँ।
पक्कै पनि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको क्रममा राष्ट्रियताका विषयहरूमा चाहिँ सबैले आत्मसात गरे र राष्ट्रियताको मुद्दामा ओली पछाडि परेनन् भन्ने किसिमका चर्चा टीका टिप्पणी पनि भए र भारतले लोभ्याएर केही खुस्काउने प्रयास गर्यो भनेर पनि यहाँ बहस भए नेपालमा।
हामीले त्यही नै गरेर आयौँ।
खैर, एउटा सकारात्मक पाटो हो, किनकि झुक्नुहुन्न, झुकाउनुपर्छ, यो हाम्रो अर्को मान्यता पनि हो गोर्खालीको।
हजुर,
खैर
अनि झुकाउनु नै पर्दैन, हामी झुक्नु हुँदैन। अरू के गर्छन् अर्काको कुरा हो, हामीले झुक्नु हुँदैन।
अब
स्वाभिमानको साथ बराबरीको हकमा कुराकानी गर्ने हो। तपाईँ र म बराबर छौँ, बराबरीमा कुरा गर्ने हो। तपाईँ झुकेको पनि राम्रो होइन, म झुकेको पनि राम्रो होइन। तपाईँले झुकाउनु मेरो उद्देश्य होइन, मलाई झुकाउनु प्रयत्न तपाईँले गर्नुहुन्न। त्यस कारणले गर्दा हामी दुईवटा बराबर हौँ भने आँखा जुधाएर बस्ने हो।
मैले भन्न खोज्दाखेरि हाम्रो राष्ट्रियताले फेरि त्यसो भन्छ, हाम्रो अहिलेको देखिएको राष्ट्रियताले।
हजुर,
पक्कै पनि तपाईँको विचारमा तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक सल्लाहकार पनि हुनुहुन्छ र त्यो पाटोलाई तपाईँ एउटा राजनीतिक प्राणी भएको नाताले यो चीन र भारत दुई भ्रमणलाई हामीले समीक्षा गर्दाखेरि कुन बढी फलदायी र त्यो सँगसँगै राजनीतिक हिसाबले भन्नुपर्दाखेरि यो पछिल्लो पटक भारतीय नेताले जस्तो एसटी मुनिले पनि एउटा विद्वान छन्, नेपाललाई नजिकबाट हेर्छन्, उनले समीक्षक छन्, उनले नेपालको विषयवस्तुमा कडा टिप्पणी पनि गरेका छन् यो चीनसँग भएको 15 बुँदे संयुक्त विज्ञप्तिलाई लिएर तपाईँ कसरी यसलाई समीक्षा गर्नुहुन्छ?
म यसरी भन्न चाहन्छु, भारतसित भएको जुन भ्रमण भयो, भारत भ्रमणको सन्दर्भमा आएका सकारात्मक सन्देशको बारेमा यहाँले जुन टिप्पणी गर्नुभयो त्यसमा मैले अरू धेरै थप्नु परेन, त्यो सफलै भइहाल्यो।
हजुर,
हामीले दुईवटा कुरा भनेका थियौँ भारत भ्रमणको सन्दर्भमा। एउटा, असमझदारीलाई हामी दूर गर्छौँ। फेरि म एकदम तौलेर शब्द प्रयोग गर्ने अनुमति चाहन्छु। यो मतभेद थिएन, भारत र हाम्रो मतभेद होइन, मतै थिएन त्यहाँ।
पक्कै पनि।
हाम्रो बिचमा असमझदारी थियो, असमझदारीलाई अन्त गर्ने कुरा हाम्रो प्रधानमन्त्रीले भन्नुभएको थियो, त्यसलाई हामीले गऱ्यौँ। दोस्रो कुरा, हामीले विस लिस्ट बोकेर जाँदैनौँ, सपिङ लिस्ट बोकेर जाँदैनौँ।
दोस्रो,
विगतमा गरेका सन्धि सम्झौताहरूलाई कार्यान्वयन गर्ने तहमा दुईवटा देशको बिचमा समझदारी कायम गर्छौँ भनेका थियौँ। त्यस कारणले गर्दा नयाँ कुरा हामीले केही पनि प्रस्ताव गरेनौँ। हामीले के भन्यौँ भने विगतमा गरेका सम्झौताहरूलाई लागू गर्नको लागि प्रतिबद्धताको माग गऱ्यौँ। दुवै थरीले विगतमा ढिला भएको कुरामा आत्मसात गऱ्यौँ र दुवै थरीले के भन्यौँ भने निश्चित कुराहरूलाई चाँडोभन्दा चाँडो गर्ने भन्ने सहमति गऱ्यौँ। जुन कुरालाई त्यो यहाँलाई पनि थाहा छ, हाम्रो चाहिँ समझदारी पत्र र चाहिँ पत्रको आदान प्रदानको क्रममै पनि भएका छन्। यो कुरा यो हिसाबले जे गर्छु भनेका थियौँ त्यो भन्यौँ र हाम्रो प्रधानमन्त्रीले भुजमा गएर होस् अथवा मुम्बईमा गएर होस्, त्यहाँ गएर आउँदाखेरि त्यो आउने क्रममा चाहिँ उठेका धेरै विषयहरूलाई स्पष्ट पार्ने कुरा गर्नुभयो। झन्डै झन्डै आमसभाकै तहमा दुई ठाउँमा त उहाँले सम्बोधनै गर्नुभयो र बिजनेस कम्युनिटीलाई नेपाल लगानी गर्नलाई योग्य देश हो, तपाईँहरू नडराइकन आउनुहोस्, तपाईँहरूको लगानी फल्छ फुल्छ, धेरै नाफा लिएर आउन पाउनुहुन्छ, दुवै देशको समृद्धिको बाटोबाट हामी अगाडि जान सक्छौँ भनेर आउनुभयो। त्यही हिसाबले भारत भ्रमणको मूल्याङ्कन गर्दाखेरि यो तहमा सफल भएको हो र चाहिँ पहिलोचोटि हामी के दाबीका साथ भन्न सक्छौँ भने भारतले पनि मित्रवत व्यवहार गर्यो र सार्वभौम सत्ता सम्पन्न मुलुकको हिसाबले व्यवहार गर्यो र हामीले पनि त्यही हिसाबले आफ्नो हैसियतमा कुराकानी गरेर आयौँ भनेर म भन्न चाहन्छु। चिनको सन्दर्भमा चिनमा हामीले त्यही ठ्याक्कै अहिले भनेकै जस्तो विषय सब असमझदारीका विषय थिएनन्, तर त्यहाँ पनि हामी सपिङ लिस्ट बोकेर जाने मुडमा थिएनौँ। प्रधानमन्त्रीले त भन्दाखेरि नै के भन्नुभएको थियो भने हामी माग्ने हुने पनि कस्तो तहको माग्ने हुने हो भन्ने प्रश्न गर्नुभएको थियो। जस्तो तपाईँलाई दुध खान मन लाग्यो, दही खान मन लाग्यो, घिउ खान मन लाग्यो भने बिहान गयो हात थाप्यो दुध ल्याऊ भन्यो, बेलुका गयो दिउँसो गयो दही माग्यो, बेलुका गयो घिउ माग्यो, नगर्ने। माग्नै पऱ्यो भने बरु सिँगै गाई मागौँ, बाछासहितको गाई मागौँ, त्यसपछि आफ्नै पुर्खाले खाने काम गरौँ। देशलाई माग्नेको देश बनाउनु हुँदैन। यद्यपि अहिले हामी भूकम्पले क्षतविक्षत भएको छौँ, धेरै संरचनाहरू बिग्रिएको छ, अहिले यहाँले उठाउनु भएको जस्तै नाकाबन्दीको कारणले अरबौँ रुपियाँ क्षति भएको छ। यतिखेर हामीलाई वैदेशिक सहयोगको जरुरी छ, तर वैदेशिक सहयोग यो चाहिँ हैसियतको हिसाबले माग्ने काम गरौँ। लुकी लुकी ठुला कुरा गऱ्यो, स्वाभिमानको कुरा गऱ्यो, लास्टमा चाहिँ 1 रुपियाँ देऊ न भनेर चाहिँ निचो दाँत देखाउने काम गर्नुहुन्न भन्नुभएको थियो। हामीले त्यही तहमा मित्र राष्ट्र चिनको पनि भ्रमण गऱ्यौँ। हामीले के भन्यौँ भने नेपाल लगानीको लागि योग्य देश छ, विविधतायुक्त देश छ, चिनिया लगानी नेपालमा सुरक्षित हुन्छ र नेपालमा फर्स्ट प्रस्पेरिटी हुँदाखेरि, समृद्धि हुँदाखेरि चिनलाई पनि लाभ हुन्छ भन्ने कुरा सन्देश हामीले उहाँहरूलाई दिने काम गऱ्यौँ। 15 बुँदे हजुर
त्यसो भए यो जुन 15 बुँदे संयुक्त विज्ञप्तिको विषयवस्तुमा भारतीय नेतालाई, केही नेता, केही समीक्षक र केही पत्रकार र केही व्यक्तिलाई किन यति बढी टाउको दुखाइ त?
नहुनु पर्ने मलाई नै आश्चर्य लागेको छ। नेपाल र चिनले कुनै विज्ञप्ति जारी गर्यो, नेपाल र भारतले कुनै विज्ञप्ति जारी गर्यो भने
एसटी मुनिले के भनिदिएका छन् भने यो पारवन सम्झौता त कुनै पनि हालतमा कार्यान्वयन हुनै सक्दैन, लासाबाट काठमाडौँसम्म त रेल आउनै सक्दैन, पेट्रोलियम पदार्थको कुरा परै जाओस् भनिदिएका छन्।
म उहाँको त्यो टिप्पणी उहाँले भन्नु नै भएको हो, लेख्नु नै भएको हो, आफ्नै सोचाइले लेख्नु भएको भए विद्वानको तहबाट लेख्नु पर्ने सुहाउँदो कुरा हो जस्तो लाग्दैन। उहाँ त एकदम चर्चित विद्वान हुनुहुन्छ एसडी मुनि, होइन, जेएनयुको चाहिँ प्रोफेसर इमिरेट हुनुहुन्छ, प्रोफेसर मात्र होइन त्योभन्दा माथि इमिरेट भने उहाँलाई ताज पनि लगाइएको छ।
उनले त अरू कुरा के पनि भने भन्दाखेरि महेन्द्रको राष्ट्रवाद झल्कियो केपी ओलीमा, उनले आफ्नो सरकार टिकाउन लागि चाहिँ घुँडा टेके चिनसँग समेत भनेर लेखेका छन्।
उहाँले के भन्नुभयो त्यसमा मलाई जानु त्यति होइन, मलाई त्यति धेरै जाँगर छैन उहाँले भन्नुभएको कुरामा, उहाँको व्यक्तिगत कुरा होला।
त्यो त एउटा राष्ट्रिय दैनिकमा लेखेका कुरा हो नि।
एसडी मुनि को हो र हामीले उहाँको बारेमा टिप्पणी गर्ने? एउटा भारतीय नागरिक हुनुहुन्छ, एउटा विद्वान हुनुहुन्छ, विद्वानहरूको काम शब्द खेलाएर बस्ने हो।
पक्कै पनि।
उहाँले खेलाउनु भएको शब्द हामी किन प्रवेश गर्ने नगर्ने, होइन, जरुरी छैन। कुनै पनि व्यक्तिले सकारात्मक लेख्नुहोस्, नकारात्मक उहाँहरूको प्रब्लम हो, हाम्रो प्रब्लम होइन। हामीले के मात्रै भन्ने हो भने मलाई के लाग्छ भने नेपाल र भारतको बिचको सम्झौताले नेपाल र भारत दुवैलाई लाभ गर्छ, नेपाललाई बढी हित गर्छ, भारतको अहित हुँदैन। नेपाल र चिनको बिचमा भएको सम्झौताले नेपाल र चिन दुवैलाई हित गर्छ, नेपाललाई बढी हित गर्छ, चाइनालाई अहित गर्दैन। यो दुइटै कुरा हामी भन्न चाहन्छौँ। र नेपाल दुईटा छिमेकी बिच जुन विकसित हुँदैछन् र एसियन जाइन्ट बन्न खोज्दैछन्, दुवैको विकासबाट लाभ लिन उद्यत छ, नेपालले लाभ लिन पाउनुपर्छ भन्ने हाम्रो तर्क हो। जहाँसम्म अब नेपाल भूपरिवेष्टित बन्ने कि नबन्ने भने यो त हाम्रो राष्ट्रिय मुद्दा हो नि।
पक्कै पनि।
विगतमा हामीले, म त भारतको तर्फबाट बोल्छु नि होइन, अब हामीले ज्यादती गरेका छौँ कि भारतको विरुद्ध। हामी भूपरिवेष्टित राष्ट्र भएर छिमेकी राष्ट्रसित पारवान सहमति माग्नुपर्ने, सबैसित लिनुपर्ने, सबै छिमेकीसित लिनुपर्नेमा भारतले बेसकरी बोझ दिएछौँ। हामीले अहिले भारतको बोझ घटाइदिएको, यसमा सबै भारतीय मित्रले हामीलाई धन्यवाद दिनुपर्छ भन्ने लाग्छ मलाई। बोझ घट्यो, अर्को छिमेकीसित पनि लियौँ, थर्ड मुलुक बङ्गलादेशसित पनि पारवानको चाहिँ हामीले चाहिँ सम्झौता गऱ्यौँ होइन, बिबिएन सम्झौता अन्तर्गत हामीले चाहिँ मोटर भेहिकल एग्रिमेन्ट गरेका छौँ। सिधै अब चाहिँ बङ्गलादेशको पनि पोर्टमा जाने बाटो बनाएका छौँ, भारतको अलिकति बाटो प्रयोग गर्छौँ, त्यहाँ पनि प्रयोग गर्छौँ। गर्दा भारतलाई हिजोका दिनमा हामी जुन बोझ बनेका थियौँ नि, त्यो बोझ हामीले हटाइदिएका छौँ। यसबाट भारतीयहरू खुसी हुनुपर्छ, भारतको संस्थापन पछि जनताहरू खुसी हुनुपर्छ। अब रियल अर्थमा नेपाल पनि सार्वभौम सत्ता सम्पन्न भएछ, योसित सहकार्य र साझेदारीमा जान सकिँदैन उहाँहरूले सोध्नुपर्छ। यो एङ्गलबाट त्यहाँका विद्वानहरूले किन मूल्याङ्कन नगर्नु भयो होला भन्ने चाहिँ मलाई लाग्छ, आश्चर्य त्यहाँनिर लाग्छ। त्यस कारणले गर्दा यहाँले सोध्नुभएको विषय 15 बुँदे जम्मा जम्मै वरिपरि के हो भन्दाखेरि हामीले दुई देशको हितका कुराहरू गरेका हौँ र हाम्रो सपनालाई त्यहाँ आत्मसात गर्न खोजेका हौँ। अब यसमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त पारवान, यातायात पारवान सम्झौता नै हो। त्यो सम्झौताले अब हामीलाई सही अर्थमा भारत वेष्टित मुलुक त होइन, हामीलाई भूपरिवेष्टित मुलुक बनाएको छ।
तर नेपाली अर्थविदहरूले चाहिँ यो पारवन सम्झौताको बारेमा केही टिप्पणी दिएका छन्, केही प्रतिक्रिया दिएका छन्। उनीहरूले भनेका छन् कि यो तत्कालको लागि निराशा हो र भविष्यको लागि आशा हो। यो भन्न खोजेको हो त?
त्यो उहाँहरूको पनि व्रत बोलाइ हो जस्तो लाग्छ मलाई, किनभने यो सम्झौता पारवान यातायात पारवहन सम्झौता चाहिँ हामीले फ्रेमवर्क एग्रिमेन्ट गरेका हौँ। अहिले अङ्ग्रेजी शब्द मैले प्रयोग गरेँ होइन, यसको धेरै डिटेलिङ गर्नुपर्नेको प्रोटोकलमा जान्छ। प्रोटोकलको कुराहरू अङ्ग्रेजी शब्दै प्रयोग गर्ने चलन छ। प्रोटोकलका कुराहरू चाहिँ के हुन्छ भने प्रत्येक लाइन मिनिस्ट्री एजेन्सीहरू बसेर टुङ्गो गर्नुपर्ने हुन्छ। जस्तो कुन पोर्टमा हामीले अधिकार लिने, त्यो पोर्टमा चाहिँ ड्यामरेज चार्ज कति लाग्ने, अरू चाहिँ सीमा शुल्क कति लाग्ने, कस्तो गाडी कसरी जाने, बन्दोबस्त गाडी आउने कि नआउने भन्ने जस्तै कुराहरू भनेका विभिन्न मन्त्रालय जोडिनुपर्छ। हामी अहिले एक महिनाको तयारीमा चिनमा गयौँ र सम्झौता गरिहाल्यौँ। सम्झौता गरिसकेपछि अब त्यसका डिटेलिङको कुरा बाँकी नै छ। त्यो भनेपछि त यसमा भोलिको लागि आशा अहिलेलाई निराशा भने त आफ्नै खण्डित कुरा भयो नि। भोलिलाई आशा छ भने त अहिले नै आशा भयो नि, होइन र?
होइन।
भोलि बिहान उज्यालो हुन्छ भनेपछि अहिलेदेखि हामी आशा जगाएर बस्छौँ नि। फेरि नेपालीको त एउटा त बानी नै छ,
नेपाली फेरि अर्थविदहरूले फेरि अर्को पनि कुरा जोडेका छन् कि तत्कालको लागि के बढी प्राथमिकतामा पर्नु पर्थ्यो त्यो चाहिँ ओली भ्रमण टोलीले बिर्सियो। हामीलाई पारवहन भन्दा पनि यतिखेर हामीलाई इन्धन र ऊर्जा सम्झौता, ऊर्जा आयात सम्झौता चाहिँ अथवा इन्धन सम्झौताको लागि चाहिँ बढी हामीले जोड दिनु पर्थ्यो, त्यतातर्फ हामीले हेरेनौँ।
त्यो त सम्झौता छँदैछ नि त।
जसरी हामीले गर्छौँ र उत्खनन गर्छौँ, समीक्षा गर्छौँ, त्यसपछि गएर हामीले चाहिँ अनुसन्धान गर्छौँ भनेर टुङ्ग्याएका छौँ। र उनले अझ उहाँले के भन्नुभएको छ भने इन्धन आयात सम्झौतालाई जोड नदिएर सोलर पावरलाई सहयोग गर्ने भन्ने किसिमको चाहिँ शब्द राखिएको छ, किन?
उहाँहरूले एउटा ध्यान, म यहाँको कुरा जोडेँ, उहाँहरूले मसिनो गरी जोइन्ट स्टेटमेन्ट पढ्नु भएन। त्यसो भए मैले उहाँहरूको ज्ञानमा त टिप्पणी गर्न मिलेन, विद्वानहरूले बोलेको कुरामा म त नतमस्तक नै छु।
हजुर।
मैले भन्नुपर्ने कुरा के मात्रै हो भने इन्धन सम्बन्धी तिनवटा कुरा हामीले गरेका छौँ अहिले जोइन्ट स्टेटमेन्टमा आएको छ। पहिलो कुरा पेट्रोलियम प्रडक्टहरू, पेट्रोलियम पदार्थहरू, त्यसमा किन्ने चिनसित किन्ने भनेको त सुन चाँदी हिरा किन्दैनौँ नि हामीले, ग्यास तेल र नुनै किनियो होइन। त्यस कारणले त्यसको लागि कमर्सियल डिल भन्ने अङ्ग्रेजी शब्द प्रयोग गरिएको छ, व्यापारिक चाहिँ व्यवहार गर्ने होइन, किनबेच गर्ने भन्ने एउटा शब्द छ। त्यसको लागि चाहिने ट्याक्स लगायतका कुराहरू चाहिँ दुईवटा एजेन्सीहरूले टुङ्गो गर्छन्। सरकारकै कुनै एजेन्सीले गर्छ भने उसो सरकारको एजेन्सीले गर्छ, हामीले कुनै प्राइभेट कम्पनीले दियो भने उताको प्राइभेट कम्पनीले गर्छ। त्यो चाहिँ दुइटै देशले नियम कानुन र सम्बन्धित मन्त्रालयका चाहिँ एजेन्सीहरूले चाहिँ सहजीकरण गरिदिने भनेर लेखेको छ। पहिलो कुरा यो। दोस्रो कुरो दीर्घकालीन रूपमा तत्काल र सङ्कट टार्नको लागि यो चाहिँ भण्डारणको लागि हामी आर्थिक र प्राविधिक सहयोग गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। दोस्रो कुरा त्यो। तेस्रो कुरा नेपालै आफै यो विविधतायुक्त देश छ र यसमा चाहिँ प्राकृतिक स्रोत प्रचुरता छ भने त्यसमा तेल र ग्यास पाइने नपाइने सम्भाव्यता अध्ययन पनि गर्छौँ र त्यसको अन्वेषणको लागि पनि मद्दत गर्छौँ भन्नुभएको छ। तिनवटा कुरा त हामीले गऱ्यौँ नि। यो तिनटै कुरा गरिसकेपछि अनि चौथो कुरा यहाँले चाहिँ ऊर्जासँग जोडेर अनि त्यसपछि चौथोमा आउने, त्यसमा बिजुली पनि छ, सोलर पनि छ इत्यादि छन्।
तर जुन बेला हामीलाई नाकाबन्दीको समस्या थियो, पीडा थियो, त्यो टाइममा त नेपाल आयल निगम र चिनिया आयल निगम बीच चाहिँ तत्काल इन्धन आयात सम्झौता हुन्छ भनेर ओहोर दोहोर निकै भइरहेको थियो। सरकारी तर्फबाट आयल निगमका कर्मचारीको बासै चिनमा थियो, आजै हुन्छ भोलि हुन्छ भनेर हामी चाहिँ दौडिरहेका थियौँ। तर त्यो त अहिले प्रधानमन्त्रीको भ्रमणका क्रममा पनि पूर्णता पाउन सकेन।
होइन, यस्तो भयो नि त, त्यो चाहिँ यस्तो भयो नि त। यसलाई कसरी बुझ्नु पऱ्यो भने हामीसित जतिखेर नाकाबन्दी थियो हामीले उत्पादै गऱ्यौँ नि त्यो बेला, के के मात्रै गरेनौँ र निजी कम्पनीलाई पनि दियौँ, सबैले एलसी खोल्न दियौँ, त्यो एलसी खोलेको तेल कहिले आउँछ त्यो पनि हिसाब गरेनौँ। अहिले पनि म सुन्दैछु कतिको कम्पनीहरू भर्खर तेल ल्याउनुतिर लाग्दैछन् र जबकि हामीले उनीहरूको लाइसेन्सै खारेज गरिसक्यौँ होइन। यो त अप्ठ्यारो परेको बेला हात पैर फैलाउने जम्मै काम गऱ्यौँ होइन। अब बाटो कस्तो छ हामीलाई थाहा थियो, अनि कसरी ल्याउने हामीलाई थाहा थियो, यहाँलाई थाहा छ नि त 12,000 लिटर तेल ल्याउनको लागि हामीलाई कति समय लाग्यो होइन।
हजुर। कति समस्या पर्यो पक्कै पनि।
त्यस कारणले गर्दा यसले हामीलाई आँखा के खोलिदियो भने धेरै कुरा सोध्नुपर्ने, तत्कालको लागि भण्डारण गर्नुपर्ने, बाटोलाई फराकिलो बनाउनु पर्ने, त्यति मात्र होइन सित्तैमा दिया ल्याउनलाई त अलिअलि गाह्रोसँग ल्याउन सकिने रहेछ, जसरी ल्याउने हुने रहेछ।
भोलि किनेर ल्याउनु पर्यो त झनै समस्या पर्ने रहेछ।
किनेरै ल्याउनु पर्ने हुँदाखेरि कुन ठाउँबाट किन्ने, कुन ठाउँबाट किन्ने त्यो पनि तय गर्नुपर्ने रहेछ नि त। हाम्रो लागि पहिले उनीहरूले डिपो बनाइदिएर त राखेको छैन नि त। त्यस कारणले गर्दा कुन ठाउँबाट ल्याउने, त्यहाँदेखि कति दूरी छ, त्यसको कति खर्च लाग्छ हिसाब किताब गर्नु पर्यो। फेरि हामी कम्पिटेटिभ हुन चाहन्थ्यौँ नि त, मूल्यको हिसाबले प्रतिस्पर्धी बन्न चाहन्थ्यौँ। प्रतिस्पर्धी बन्नको लागि भारतबाट आउने तेल र चिनबाट आउने तेलमा चाहिँ खासै तलमाथि नगर्ने कुन विधिमा जाने भन्ने थियो, त्यसमै थियो नि त।
पक्कै पनि यो चीन र नेपाल बीचको भौगोलिक बनावट र पूर्वाधार विकासको अभावले गर्दाखेरि यो इन्धन सम्झौता हुन सकेन, तर हुन्छ।
अलि ढिलो भएको हो त्यति मात्रै हो, तर हुन्छ, कुनै समस्यै छैन।
खैर, हामी यो प्रसङ्गमा फेरि आउनेछौँ। यतिखेर हामीसँग हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमाल र हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन र भारत भ्रमणको समीक्षा गर्दैछौँ, किनकि दुईटै भ्रमण सकिएको छ र अर्कोतर्फ चीन र नेपालबीच भएको 15 बुँदे सम्झौता कार्यान्वयनको पक्ष कस्तो रहन्छ र भारतीय केही विज्ञहरूको प्रतिक्रियाले कस्तो असर पार्छ, यिनी विषयवस्तुमा कुराकानी गर्दैछौँ विष्णु रिमालसँग। फेरि यो विश्रामपछि आउनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा आज हामी प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालसँग छौँ। उहाँसँग हामी यी विभिन्न देशसँग भएका भारत हाम्रा छिमेकी दुई छिमेकी प्रमुख छिमेकी मुलुकहरूसँग भएका यो भ्रमणको सन्दर्भमा, प्रधानमन्त्रीको भ्रमणको सन्दर्भमा र त्यहाँ भएका छलफल र त्यसपछि भएका टीका टिप्पणीका सन्दर्भमा कुराकानी गर्दैछौँ र आजको विषयवस्तु निकै गहन छ, त्यसकारण आज हामीले विष्णु रिमाललाई आमन्त्रण गरेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ यो 15 बुँदे संयुक्त विज्ञप्ति र त्यसपछि भारतीय के व्यक्तिहरूको त्यो प्रतिक्रिया। त्यो सँगसँगै अब तपाईँलाई म लान्छु, हामीले डाक्टर बाबुराम भट्टराईको पालामा बिपा सम्झौता गरेका थियौँ र त्यो कार्यान्वयनको पक्ष आफ्नो ठाउँमा छ, त्यो समीक्षा भइरहेको छ। र अब जुन चीनले विश्वमा जुन ढङ्गले लगानी इन्भेस्ट गर्दैछ र अमेरिका त्यसै जापान होस् अथवा उसका खाडी मुलुकमा समेत त्यो किसिमको लगानी बढ्दो छ, तर हामी सँगै जोडिएको छिमेकी मुलुकसँग एउटा बिपा सम्झौता समेत हुन सकेको छैन। कहाँ अड्किएको छ? किन हामीले छलफल पनि प्रारम्भ गरेका छैनौँ?
होइन, यसलाई यसरी श्रृङ्खलामा बुझ्नुपर्छ होला। यो कहिलेकाहीँ श्रृङ्खलामा नबुझेपछि कुरा बिग्रिन्छ जस्तो लाग्छ।
हजुर,
व्यापारका तिनवटा पाटोमा जानुपर्छ हामीले। पहिलो कुरा पारवाहन, यातायात पारवाहन होइन, त्यसलाई हामीले सम्झौता गऱ्यौँ।
पहिलो पाटो पारवहन,
दोस्रो भनेको चाहिँ स्वतन्त्र व्यापार सम्झौता गर्नुपर्छ, एफटिए भन्छौँ नि हामी होइन, फ्री ट्रेड एग्रिमेन्ट गर्नुपर्छ।
सम्झौता बढी महत्त्वपूर्ण यो छ।
यो स्वतन्त्र व्यापार सम्झौता हुनु पर्यो।
सम्झौता
तपाईँले पारवाहन सम्झौता गरे स्वतन्त्र व्यापारलाई ढोका खोल्यो, स्वतन्त्र व्यापार तपाईँ सम्झौता गरिसकेपछि अनि तपाईँ सामान आयात निर्यातको कुरो र लगानीको कुरा सुरु हुने भयो होइन।
गरिसकेपछि लाई
लगानी कुरा सुरु भएपछि द्विपक्षीय लगानी सम्झौताको द्विपक्षीय लगानी संरक्षणको सम्झौताको कुरा आउने भयो। बिपा भनेको त त्यो द्विपक्षीय लगानी संरक्षण आकर्षणको कुरा भयो।
लगानी संरक्षण र आकर्षणको लागि पनि हो।
त्यस कारणले गर्दा पहिलो दुईवटा नटुङ्गिकन तेस्रोमा फाल्नुपर्ने जरुरी नै भएन नि। त्यस कारणले गर्दा श्रृङ्खलामा जान्छ। बिपा आवश्यकताले गर्ने, अनावश्यकताले गरिँदै गरिँदैन।
अब मैले भन्न खोजेको चाहिँ चिनले
चिनले आफ्नो लगानी मानिलिनुहोस्, चिनले आफ्नो लगानी सम्झौता संरक्षण गर्नुको लागि द्विपक्षीय लगानी यो संरक्षण सम्बन्धी सम्झौता गर्नु पर्यो भने हामीले त्यसमा आनाकानी गर्नु पर्दैन, हामीले गर्न सक्छौँ।
र ऊ पनि तयार छ, किनकि अब ऊ चीनले निकै पछिसम्म एउटै ढङ्गले आफ्नो राष्ट्रिय नीतिमा ऊ अडिग रहन्छ।
ऊ पनि तयार छ, हामी पनि तयार छौँ, तर हामी श्रृङ्खलामा, मैले होइन भनिहालेँ नि,
जस्तो हामी पछिल्लो समयसम्म उसले राजतन्त्रको नीति नेपाललाई दृष्टिकोण त्यहीँबाट हेर्दै आएको थियो र भर्खरै गणतन्त्र आएपछि भर्खरै परिवर्तन भएको छ, उसका केही पछिल्ला सङ्केतहरू देखिएका छन् जुन 15 बुँदे सहमतिले पनि एउटा सङ्केत देखाएको छ। र अब हामीले त नयाँ संविधान पनि बनाइसकेका छौँ, हामी अब त्यो कार्यान्वयनको पक्षमा जाँदैछौँ। अब त चीनले अब नेपालमा राजनीतिक स्थिरता कायम हुँदै गरेको देखिरहेछ, त्यसकारण उसँग अब हामीले विपास सम्झौताको लागि छलफल प्रक्रिया अगाडि बढ्दा के फरक पर्ला र?
फरक पर्दैन। यसमा त दुविधा राख्नै परेन, फरकै पर्दैन। मैले अहिले भनिहालेँ नि, पहिलो दुईवटा व्यवहारमा लागू गर्ने क्रममा नै तेस्रो आकर्षित हुन जाने हो, त्यसलाई हामी गरि नै हाल्छौँ। यहाँले एकदम ठिक कुरा उठाउनु भएको छ कि अहिले प्रधानमन्त्रीज्यूको दुईतिरको भ्रमण भनेको चाहिँ नयाँ चरणमा हाम्रो नेपाल प्रवेश गरेको सन्दर्भमै भएको हो।
ऐतिहासिक भ्रमण, नयाँ जोस जागर र नयाँ अपेक्षा भनिएको छ।
हो एक्ज्याक्टली। किनभने संविधान जारी भइसकेपछि पहिलोचोटि मित्र राष्ट्र भारतको भ्रमण भएको हो। संविधान जारी भइसकेपछि नेपालको प्रधानमन्त्रीको पहिलोचोटि मित्र राष्ट्र चीनको भ्रमण भएको हो। हाम्रो मूल दायित्व भनेको संविधान जारी भएको सूचना पनि दिनु थियो, त्यो हामीले आफ्नो हैसियतले राम्रोसँग दियौँ, दुवैतिर गऱ्यौँ।
किनकि अर्को छिमेकी मुलुकले त्यसरी सकारात्मक रूपमा नसोचेको अवस्थामा र उसले उनीहरूको भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीको विदेश भ्रमणक्रममा नेपाल उनीहरू बिचमा आउने चाहिँ संयुक्त विज्ञप्तिमा नेपालको सन्दर्भमा कोट्याएका प्रसङ्गहरूले पनि हामीलाई पीडा त दिइरहेछ नि, त्यसको लागि पनि प्रधानमन्त्रीको भ्रमण सकारात्मक सन्देश दिनको लागि आवश्यक थियो।
हजुर हजुर हजुर। अनि त्यो त उहाँहरूको प्रब्लम, हाम्रो प्रब्लम भएन होइन। हाम्रो चाहिँ दायित्व के थियो भन्दाखेरि हो, अनि त्यो हजुर ठिकै हो, ठिकै हो, ठिकै हो। उहाँहरूको समस्या भयो कसरी हेर्ने भन्ने कुरा। हाम्रो चाहिँ कुरा के हो भने हामीले गरेको कुरा हो,
किनकि उहाँहरूको समस्या भन्दा पनि उहाँहरूले चालेको कदम र उहाँहरूले नेपालप्रति देखाएको जुन किसिमको एउटा सद्भाव छ त्यो त नमिठो किसिमको छ नि।
ठिकै हो, ठिकै, हजुर हजुर।
जस्तो तपाईँले बेलायत र भारतबिचको सम्झौतामा लेखिएका बुँदाहरू पनि अध्ययन गर्नुभयो होला, त्यसले पनि हामीलाई नमिठो सन्देश दियो, किनकि त्यहाँ रहेका नेपालीहरू आन्दोलनमै उत्रिए।
अनि त्यसमा त हामीले असहमति नै जनायौँ, त्यसमा त होइन, त्यसमा त हामीले असहमति नै जनायौँ कि दुईवटा अरू कुनै तेस्रो हो, ठिक हो,
त्यसकारण त्योलाई पनि चिर्न हाम्रो नेपालको प्रधानमन्त्रीको यो भ्रमण खाँचो थियो।
ठिक हो। किनभने कुनै दुईवटा विदेशी मुलुकले हाम्रो संविधानको बारेमा कुनै पनि हिसाबले बोल्न आवश्यकै थिएन।
छैन।
त्यसमा हामीले आफ्नो आपत्ति पनि जनायौँ, असहमति पनि जनायौँ। त्यो मित्र राष्ट्रलाई मित्रवत तरिकाले नै भन्यौँ, सिद्धिहाल्यो। त्यसमा हाम्रो चाहिँ मूल दायित्व के थियो भने नयाँ संविधान बनेको छ, नयाँ संविधानपछि नयाँ सरकार बनेको छ, अब हामीले राजनीतिक सङ्क्रमणलाई अन्त गऱ्यौँ, अब हामी नयाँ चरणमा प्रवेश गऱ्यौँ, त्यो भने आर्थिक विकासको चरण हो भन्नु थियो।
रिमालजी, एउटा प्रसङ्ग म जोडिहाल्छु। यो केही समय अगाडि भारतीय प्रतिनिधि पनि चीनको उच्चस्तरीय भ्रमण भएको थियो, त्यो समय पनि नेपालको नयाँ संविधानको बारेमा समीक्षा भएको थियो। यो भारतीयहरूको दबावले गर्दाखेरि चीन नेपालमा इन्धन आयात सम्झौता गर्न अनिच्छुक देखिएको हो कि नेपालले गर्न नसकेको हो? कूटनीतिक असफलता अथवा राजनीतिक असफलता हो?
यो दुवै होइन, किनभने हामीले सम्झौता गऱ्यौँ भने त अहिले मैले बताइसकेँ, अहिले व्याख्या गरिसकेँ, त्यसमा दबाब पऱ्यो भए त हामीले सम्झौता गर्दैन थियौँ होला नि।
तर भारतको दबाव पनि पर्यो कि भन्न खोजेँ मैले, किनकि तत्काल इन्धन सम्झौता हुन्छ भनिएको थियो नि।
मलाई के लाग्दैन भने चीन अथवा भारत दुवै देश हाम्रो सन्दर्भमा अथवा कसैको सन्दर्भमा एकअर्काको दबावलाई महसुस गर्छन् जस्तो मलाई लाग्दैन। चिनको दबाब भारतले स्वीकार्छ अथवा भारतको दबाब चिनले स्वीकार्छ जस्तो मलाई लाग्दैन। त्यो उहाँहरूको आफ्नो स्थिति हेर्दाखेरि दुईवटा प्रतिस्पर्धी मुलुक हो, एकअर्काले कसैको दबाब उहाँहरूले गर्नुहुन्न। त्यसमाथि पनि सानो मुलुक नेपालको विपक्षमा अथवा पक्षमा उहाँहरू दुईजनाले बसेर छुट्टै कुराकानी गर्नुपर्ने आवश्यकता देखिँदैन।
तर देखिन्छ किन भन्दाखेरि जापानका प्रधानमन्त्रीको भारत भ्रमण क्रममा जुन एउटा संयुक्त विज्ञप्ति निकाल्ने क्रममा नेपालको संविधानका विषयमा जे लेख्न खोजेको थियो जापानले आपत्ति जनायो, तर त्यस कारण त्यो विज्ञप्ति आउन सकेन।
त्यो हामीलाई लागेको हो जस्तो लाग्छ मलाई कि। हजुर,
आखिर त भारतको काहीँ न काहीँ आशंका, काहीँ न काहीँ त्यसले दिने समस्या छ नि।
त्यो होइन, त्यो त अब त्यो होइन, त्यसमा त मलाई त्यति धेरै त्यसमा धेरै मलाई ज्ञान भएन चाहिँ चिन जापान र भारतको बिचमा के भयो भन्ने बारेमा त्यसमा प्रवेश गर्नु पनि राम्रो नहोला जस्तो लाग्छ। तर कुरा के हो भने जापान त हाम्रो अर्को मित्र राष्ट्र हो नि त, सबभन्दा ठुलो डोनर हो। नेपालको सन्दर्भमा उहाँहरू कुनै इन्ट्रेस्ट नै छैन, निहित स्वार्थ केही पनि छैन जापानको। त्यो हुँदाखेरि जापानले जहिले पनि सहयोग गरिरहेको हो। त्यसै गरी मलाई लाग्छ मित्र राष्ट्र चिनको पनि हाम्रो विपक्षमा र कुरा छैन जस्तो लाग्छ।
पक्कै पनि तपाईँ प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार सकारात्मक ढङ्गले सोच्नै पर्छ, त्यो तपाईँको दायित्व पनि हो। खैर अब सम्झौता त भयो, 15 बुँदे संयुक्त विज्ञप्ति र 10 बुँदे मुख्य बुँदाहरू छन्, त्यसमा अब कार्यान्वयनको पक्षमा जान लागि कस्तो समस्या होला? किनकि अब सरकार परिवर्तन भयो भने अर्को सरकारले यसलाई निरन्तरता नदिन पनि सक्छ, त्यो किसिमको आशंका हामीसँग छ कि छैन?
नेपालमा अब त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन, किनभने त्यो त इतिहासको कुरा भयो नि त।
नेपालमा बढी त्यस्तै भइरहेछ, किनकि हाम्रो राष्ट्रिय नीति एउटै छैन, किनकि सरकार परिवर्तन सँगसँगै राष्ट्रिय नीति पनि परिवर्तन हुन्छ, अरू देशमा छैन त्यस्तो।
त्यो त होइन, मैले यहाँलाई
फेरि
त्यो विगतको कुरा भयो, अहिलेको कुरा होइन। अहिले संविधान जारी भइसकेपछि स्थितिमा यहाँले हेर्नुभयो भने हाम्रो प्रधानमन्त्री चीन अथवा भारतको भ्रमण जाँदाखेरि विपक्षीदेखि प्रतिस्पर्धामा रहेका सबै दलसित बसेर छलफल गरेर एउटै मत बोकेर जानुभएको छ। तपाईँले हेर्नुभयो भने प्रमुख प्रतिपक्षी दलको पनि भारत भ्रमणको सन्दर्भ अथवा चीन भ्रमणको सन्दर्भमा उहाँहरू कुनै पनि टिप्पणी छैन। जे अरू दलहरूले बोलेका छन् उहाँहरूले त्यही बोल्नु भएको छ।
तर उहाँले के भन्नुभएको छ भने यो पारवहन सम्झौता मात्रै महत्त्वपूर्ण थिएन, उहाँले चाहिँ इन्धन सम्झौता र ऊर्जा सम्झौता गर्न सक्नु भएन भन्ने भन्नुभएको छ।
त्यो भारतका होइन, त्यो चाहिँ कुनै दलका नेताहरू कसैले बोल्नुभयो होला।
विपक्षी दलका प्रमुख नेताले बोल्नु भएको छ।
मेरो विचारमा अहिले सभापति शेरबहादुर देउवाले त्यसो केही बोल्नु भएको जस्तो मलाई लाग्दैन। इन्डिभिजुअल व्यक्तिको हरेक टिप्पणी गर्नु जरुरी हुँदैन जस्तो लाग्छ। एमालेको सन्दर्भमा केपी शर्मा ओलीले बोल्नुभएछ, अर्काले के बोल्ने हिसाब किताब गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीले के मात्रै बुझ्ने हो भने होइन, स्पिडको त तलमाथि पर्न सक्छ, किनभने उहाँहरू प्रमुख प्रतिपक्षी हो, हामी सत्तापक्षी हौँ, हाम्रो एउटा गठबन्धन छ, उहाँहरूसँगै केही विपक्षी पनि हुनुहुन्छ। विपक्षीले सत्तापक्षीले जस्तै हच्चर त्यसै बोल्छ जरुरी भएन। तँभन्दा म राम्रो गर्न सक्थेँ भनेर भन्नु त धर्मै हो विपक्षीको, किनभने गभर्मेन्ट इन वेट हो नि त, होइन, प्रतीक्षामा रहेको सरकार हो।
स्वाभाविक धर्म हो उसको। प्रतिपक्ष भनेको प्रतिपक्ष नै हो, प्रतिपक्ष भनेको प्रतिपक्ष नै हो।
प्रतिपक्ष भनेको प्रतीक्षामा रहेको सरकार हो, प्रतिपक्ष नै हो। त्यस कारणले गर्दा त्यसमा टिप्पणी गर्नु राम्रो हुँदैन जस्तो मलाई लाग्छ। तर सारमा यहाँहरूले पनि मिडियाको आँखाबाट हेर्दा नि के देख्नुहुन्छ भने संविधान जारी भइसकेको अवस्था निश्चित राष्ट्रिय स्वार्थको बारेमा नेपालका दलहरू अहिले एक ठाउँमा छन् र चाहिँ निश्चित राष्ट्रिय स्वार्थको लागि साझा रूपमा हल गर्नुपर्छ भन्नेमा छन्। त्यसो हुँदाखेरि कसको केमा पहिलो प्राथमिकता, कसको केमा दोस्रो प्राथमिकता भन्ने तलमाथि पर्ला, तर कुनै पनि सरकारले गरेको सहमति सम्झौतालाई आउने प्रतिस्पर्धाबाट आउने अर्को सरकारले विस्थापित गर्छ अथवा त्यसलाई अथवा उपेक्षा गर्छ भनेर अन्दाज गर्नु चाहिँ गलत हुन जान्छ। जस्तो कि विगतको पूर्ववर्ती सरकारले गरेको कुराहरू ठिक भए पनि बेठिक भए पनि बोक्न त अहिले यो सरकार त अभिशप्त छ नि। भारतसितै कुनै गल्ती गरिएका रहेछ सम्झौता भने पनि त्यसलाई निरन्तरता दिन अथवा सकेमा सुधार गर्नको लागि हामी अभिशप्त छौँ नि। ठिक त्यस्तै भोलिको दिनमा यो सरकार हट्यो र नयाँ सरकार आयो भने पनि भारतसित गरिएका, चिनसित गरेका, अमेरिकासित गरेर अरू कुनै पनि देशसित गरेका सम्झौतालाई निरन्तरता दिनलाई त्यो सरकार बाध्य हुन्छ, किनभने सरकार भनेको एउटा निरन्तरता पनि त हो।
विष्णुजी, तपाईँ एउटा मजदुरको नेता पनि हुनुहुन्छ र लामो समय तपाईँले त्यसको नेतृत्व पनि गर्नुभयो। खैर चीन यति ठुलो देश छ, त्यहाँ कामदारको धेरै आवश्यकता पर्छ। जस्तो हामी खाडी मुलुकहरूमा हाम्रा कामदारहरू गइरहेछन् अथवा विकसित देशहरूमा पनि गइरहेछन्, त्यहाँ पनि हामीले आफ्ना कामदार पठाउनलाई कुनै पहल गर्नु भएन, कुनै त्यस्तो किसिमको छलफल बहस भएन?
हामीले चिनसित अहिले हाम्रो कामदारलाई काम देऊ भनेर चाहिँ भनेनौँ। हामीले के भन्यौँ, हाम्रो देश विकास गर्नु छ, लगानी गरिदेऊ भनेर भन्यौँ। लगानी भयो भने हाम्रो कामदारलाई हामी यहीँ काम दिन सक्छौँ भन्ने हाम्रो सोच हो। मैले सुरुमा अहिले भनेँ नि, हाम्रो प्रधानमन्त्री माग्दाखेरि के माग्ने भन्ने अलिक बढी सतर्क हुनुहुन्थ्यो। गाई नै माग्ने बाछासहितै माग्ने भन्ने मतमा पुगेको कारणले गर्दा हामीले अहिलेदेखि नै यहाँले उठाइरहनु भएको 10वटा सम्झौता र चाहिँ 15 बुँदे स्टेटमेन्टमा चाहिँ यो आधारभूत संरचनाका निर्माणका धेरै विषयहरू हामीले जोडेका छौँ। ती सबै हामीले काम कार्यान्वयन गर्ने हो भने अहिले मध्यपूर्वमा गइरहेका, युरोपमा गइरहेका नेपालीहरूले यहीँ काम पाउँछन्। हामीले त्यसमा बढी जोड दिएका हौँ।
अब यो सम्झौता सकारात्मक पाटो छ, यो कार्यान्वयनको पक्ष जाओस्, सबै नेपालीको अपेक्षा यही छ। किनकि चीनको एग्रेसिभ लगानी, एग्रेसिभ आर्थिक नेपालको समृद्धिको लागि त्यो आवश्यक आम नेपाली देखिरहेछन्। किनकि भारत र नेपालको बराबरी तुलना हुनुपर्छ, अब बराबरी ढङ्गले इन्भेस्ट आउनुपर्छ भन्ने चाहना आम नेपालीको छ। अब त्यो सँगसँगै भारतले चाहिँ हाम्रो जुन महत्त्वपूर्ण नाका तातोपानी नाका खोल्न उसले भन्यो अरनिको राजमार्ग सुधार गरिदिन्छु भन्यो, तर तातोपानी नाका अहिले र भोलि कहिले खोल्छु कहिले सुधार्छु भनेन, किन होला?
होइन, त्यसमा कुनै समस्या छैन। दुइटै नाका सुचारू गर्नेमा सहमति नै हो, रसुवागढी पनि र चाहिँ तातोपानी नाका पनि। बाटोको सन्दर्भमा रसुवागढीको चाहिँ बाटो हामीले आफैले बनाउँछौँ भन्यौँ, गल्छीदेखि स्याप्रुबेसी रसुवासम्मको त्यसलाई दुई लेनको बाटो बनाउने हामीले आफैले भन्यौँ, उनीहरूसित हामीले माग्दै पनि मागेनौँ। त्यसपछि तातोपानी बाटोको चाहिँ सुदृढीकरण इत्यादिको सन्दर्भमा चिनले पहिला दिएकै जुन पैसा छ त्यो र अन्य पैसा लगानी गर्ने हामीले पहिले निर्णय गरिसकेका छौँ। हाम्रो पाटोको हामीले गर्छौँ नि, उनीहरूको पाटोको गर्ने उनीहरूको प्रब्लम होइन। अहिले चेकपोस्टका केही समस्या छन्, किनभने खासा बजार नै उठेको छ, त्यहाँ लिपिङभन्दा नि माथि लगेर उनीहरूले राखेका छन्, त्यसलाई कहाँ राख्ने उनीहरूले ठाउँ खोज्दैछन्। र हामीले चाहिँ के भनेका छौँ भने यो चाँडोभन्दा चाँडो सुचारू गर्नु पऱ्यो भनेका छौँ, त्यसमा असहमति छँदै छैन।
तर अर्को पक्षबाट पनि यहाँ विश्लेषण भइरहेछ, तातोपानी क्षेत्रमा चाहिँ फ्री तिब्बत मुभमेन्ट निकै बढ्यो भनेर पहिलेदेखि नै चिनले भन्दै पनि आएको थियो र त्यो किसिमको त्यहाँ मुभमेन्टहरू पनि देखिएका थिए।
हजुर, त्यसमा त होइन, त्यसमा त हामीले
त्यसको लागि अब तत्काल चीन पक्ष यो आफ्नो किसिमको यो फ्री तिब्बत मुभमेन्टको कारणले गर्दाखेरि त्यो नाकाभन्दा पनि केरुङ र अन्य नाका सम्भावित नाकालाई अध्ययन र खुलाउने प्रयासमा छ पनि भनिँदैछ नि।
होइन, त्यो त यस्तो हो नि त, यसलाई चाहिँ फेरि हाम्रो अलिक सहज अन्दाज मात्रै भयो। नेपालको उत्तरतिरको जम्मै नाकाहरू तिब्बतसितै जोडिन्छन्। फ्री टिबेटवालाहरू चाह्यो भने कुनै पनि नाकाबाट आइहाल्छन् नि। किमाथाङ्गा खोल्न तयार हुने, उतातिर कोरला खोल्न तयार हुने, हिल्सामा पुलै हालिदिन तयार हुने, अनि अन्त अन्त गर्न चाहने, रसुवागढी पनि गर्न चाहने, त्यहाँबाट चाहिँ फ्री टिबेटवालाहरू नछिर्ने, खालि तातोपानीबाट मात्रै छिर्ने, साहित्यहरू छिर्ने त होइन नि त। त्यस कारणले गर्दा त्यो चाहिँ अलिक बढी आशंका पनि हो हाम्रो। तर हामीले एउटा कुरा त ढुक्कै भनेका छौँ। हामीले के भनेका छौँ भने हामी एक चीन नीतिमा प्रतिबद्ध छौँ। नेपालको भूभाग चीन विरोधी अथवा अरू कुनै पनि छिमेकी राष्ट्र विरोधी गतिविधि हुनै दिँदैन, त्यो हामीले ढुक्कसँग भनेका छौँ। हामीले छिमेकी राष्ट्रहरूको चासो, सुरक्षा चासोलाई भारततिरको पनि चिनतिरको पनि ढुक्क पार्ने प्रयत्न गरेका छौँ र हामी त्यसमा प्रतिबद्ध पनि छौँ।
चर्चा के भयो भन्दाखेरि प्रधानमन्त्रीको भारत भ्रमण क्रममा चाहिँ चीनले फ्री तिब्बत मुभमेन्टमा चाहिँ अलिक बढी चासो राखिदिनु पर्यो, किनकि हामीले उसले बढी चासो राख्नुको कारण अथवा नेपाललाई बढी नजिकबाट हेर्नु कारण एउटा मुख्य कारण त्यही हो। त्यो किसिमको यो फ्री तिब्बत मुभमेन्टको बारेमा चाहिँ कतिको छलफल बहस भए?
होइन, यस्तो हो त, दुवै देशको आफ्नो संवेदनशीलता छन्। जस्तो दक्षिणतिरको हाम्रो खुला सिमाना छ, त्यहाँ चाहिँ आतङ्कवाद, नक्कली नोट, त्यसपछि गएपछि अरू घुसपैठमा जाने आतङ्ककारीहरूको बारेमा भारतको चासो नै छ। उहाँहरूले आफ्नो सुरक्षा चासो नलुकाइकन भन्नुभएको छ र हामीले पनि ढुक्कसँग के भनेका छौँ भने हामी त तपाईँहरू पहरेदार नै हौँ, खुला सीमा, रेगुलेटेड नभएको सीमा पनि हामीले जोगाएर राखिदिएका छौँ भनेका छौँ। र नेपालकै सहयोगको कारणले गर्दा गृहमन्त्रीले त भन्नु नै भयो, उहाँले आफ्नो बाइलेटरल टकमा चाहिँ नोटमै पनि भन्नुभयो गृहमन्त्रीज्यूले कि हाम्रो प्रधानमन्त्रीसित कलनमा आउँदाखेरि कि तपाईँहरूको सहयोगले 15 करोडभन्दा बढी नक्कली भारतीय रुपियाँ हामीले समाउन सक्यौँ भनेर भन्नुभयो। भनेपछि हामीले त उहाँहरूलाई दक्षिणतिरको चासो भनेको यस्तै खालका चाहिँ तस्करीका कुरा यिनै चासो थिए, त्यसलाई हामीले आश्वस्त पार्ने प्रयत्न गऱ्यौँ। चिनको चासो भनेको तिब्बतमा चाहिँ गतिविधि नगरिदिने भन्ने हो, स्वाभाविक हो त्यो। उहाँहरूलाई हामीले के भन्यो भने हाम्रो भूमि तपाईँको विरुद्ध हामी प्रयोग गर्न दिन्नौँ, हामीले सिधै भन्यौँ र त्यसमा हामीले आश्वस्त पार्ने प्रयत्न गऱ्यौँ। दुईवटा देशका सुरक्षा चासो भनेको एउटा एक खालको घुसपैठ गएको हो, अर्को अर्को घुसपैठ गएको हो। त्यस कारणले गर्दा हामीले त्यसलाई निश्चित पार्ने प्रयत्न गरेको कारणले गर्दाखेरि मलाई लाग्छ त्यसमा धेरै अरू चर्चा गर्नुपर्छ जस्तो लाग्दैन।
प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको 6 महिना अवधि पुरा गर्दैछ होइन?
हजुर,
र अब विभिन्न किसिमका चर्चा र बहस पनि हुन थालेका छन्। वैशाख नलाग्दै मधेस आन्दोलन र सरकार परिवर्तनको एउटा आँधी बेरी आउँदैछ अरे भन्ने पनि अहिले खबरहरू आउन थालेका छन्। सरकारले कसरी बुझिरहेछ?
6 महिनामा हामीले के गर्यौँ कसो गर्यौँ भन्ने बारेमा त सम्भवतः अब प्रधानमन्त्रीले एउटा सार्वजनिक कार्यक्रममै बोल्नुहुन्छ होला भन्ने मलाई अन्दाज छ, म त्यो अन्दाज गर्छु होइन, बोल्नु होला, त्यो गर्नु होला प्रधानमन्त्रीजीले।
त्यो म आउँछु, म त्यसो आउँछु। त्यो आवश्यक पनि छ किनकि दुई देशको महत्त्वपूर्ण भ्रमण सकिएको छ।
अहिलेसम्म के के भयो भन्ने कुरा राख्नु होला, त्यसमा त्यहीँ साङ्गोपाङ्गो आइ नै हाल्छ। आँधी हुरी बतास त हिजो पनि आयो आँधी हुरी होइन, यस्तो आउँछ जान्छ, त्यसमा त के ठुलो कुरा भयो।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण क्रममा जुन मन्त्रीहरू लगिनु पर्थ्यो, माओवादीका आपूर्ति मन्त्री, ऊर्जा मन्त्री, त्यो ती महत्त्वपूर्ण मन्त्रालयका मन्त्रीहरू नगएर शिक्षा मन्त्री गए। त्यसमा पनि माओवादीको यो असन्तुष्टि छ, किनकि माओवादीले तत्काल इन्धन सम्झौतामा जोड दिएको थियो पनि भनियो। र त्यो सँगसँगै प्रधानमन्त्री
यो सबै अन्दाज हो नि त। यसलाई मैले यो प्रश्नलाई मैले किन रोक्न चाहेँ भने नि, त्यस्तो हो भने त आपूर्तिको त सचिवले गरिहाल्नुहुन्थ्यो नि, आपूर्ति सचिव सँगै हुनुहुन्थ्यो।
किनकि आपूर्ति मन्त्रीले तपाईँलाई किन प्रधानमन्त्री केपी शर्मा ओलीले लानु भएन चीन भ्रमण भन्दाखेरि त्यो उहाँलाई सोध्नुहोस् भनेर उहाँले
अहिलेको पटक हाम्रो डेलिगेसन, हजुर मै जवाफ दिन्छु नि, केपी ओलीले सोध्नै पर्दैन, किनभने सबै मन्त्रीको लिएर जानै पर्दैन थियो, 4 जना मन्त्री हुनुहुन्थ्यो।
किनकि शिक्षा मन्त्री भन्दा पनि ती दुई मन्त्री आवश्यक थियो कि अहिले आफूलाई।
त्यो त प्रधानमन्त्रीले सोध्नु पऱ्यो नि त, प्रधानमन्त्रीले जुन आवश्यक त्यही लिएर जानुभयो। हामीले सिँगै मन्त्रालय लिएर गएको थियौँ भने एउटा मात्रै मन्त्रालय हो र। तपाईँले हेर्नुभयो भने सचिवहरूको बथानै थियो हामीसित, सांसदभन्दा बढी सचिव लिएर गएका थियौँ, सहसचिव लिएर गएका थियौँ। कुनै पनि मन्त्रालयको कुनै पनि काम गर्नु पऱ्यो भने सही गराउने किसिमले लिएर
यति ठुलो जम्मो टोली पनि आवश्यक थियो र भने के कारणले?
हो। यो अहिले जरुरी थियो। यो किन जरुरी थियो भने जस्तो अहिले तपाईँले प्रश्न गर्नुभयो नि, आपूर्तिको कुनै तत्काल सहयोग गर्नु पऱ्यो भने त्यसकै त्यहीसँग सम्बन्धित समकक्षी चाहिन्छ। हामीले त गभर्नर पनि लग्यौँ, चर्चै भएन नि यहाँ त गभर्नरजीलाई लिएर गएको। हामीले ब्याङ्कसँग सम्बन्धित सम्झौता गर्नलाई गभर्नर लिएर गयौँ, गभर्नर व्यस्त हुनुहुन्थ्यो, सँगै जानुभयो, उहाँले आफ्नो सम्झौता सही गर्नु फर्किहाल्नुभयो।
तपाईँलाई मलाई दुईटा प्रश्नको उत्तर दिनु न। यति ठुलो जम्मो टोली किन आवश्यक थियो र प्रधानमन्त्री केपी शर्मा ओलीले निजी विमानै किन चढ्नु पर्थ्यो?
हजुर, यस्तो रह्यो। यसलाई कसरी बुझ्दा राम्रो हुन्छ होला जस्तो लाग्छ भने पहिलो कुरा कत्रो टिमलाई जम्मो भन्ने भनेर चाहिँ हामी स्पष्ट हुनुपर्छ जस्तो लाग्छ। मैले एउटा पत्रिकामा पढेँ कि बेलायती राजकुमार ह्यारी चाहिँ 30 जनाको जम्मो टिम बोकेर आउनुभयो भनेर चाहिँ पत्रिकाले लेखाएको थियो। हामी झन्डै व्यापारीसहित गर्दा 90 जना जति गयौँ। त्यो 90 जना जम्मो हो कि हाम्रो सरकारी टिमको 45 जना जम्मो हो कि ह्यारीले ल्याएको 30 जना जम्मो हो, यो शब्द प्रयोग गर्दा नि ख्याल गर्नु पर्यो होइन। टिम किन जान्छ भन्दाखेरि त्यो चाहिँ एक किसिमले स्वाभिमानको लागि पनि जान्छ र आफ्नो प्रतिष्ठा देखाउनको लागि पनि जान्छ। होइन भने त हाम्रो राजदूतै हुनुहुन्थ्यो नि। प्रधानमन्त्रीले गरिब देशका जनताहरूको तिरोमा बाँचेको प्रधानमन्त्री भ्रमणै नगए भए नि त हुन्थ्यो नि, किन जानु पर्थ्यो र?
म यसमा आउँदै थिएँ।
भ्रमणै नगए भए नि हुन्थ्यो नि, भ्रमण नगए भए नि हुन्थ्यो, एक दिन गएर फर्केर आए भए नि हुन्थ्यो, 5 दिन किन बस्ने, 7 दिन किन बस्ने, यो जम्मैको आफ्ना डेकोरम हुन्छन् कि। राजकीय भ्रमणको आफ्नो कुरा हुन्छ, ससुराली गए जस्तो त होइन नि भ्रमणको कुरो, श्रीमतीलाई पैसा लगाएर लोहोर लोहोर जाने त कुरा होइन यो।
रिमालजी, तपाईँको कुरा मैले आशय बुझेँ, तर दुईजना व्यक्तिको म कोट गर्छु। निजी एयरलाइन्स प्रयोग गरेकोमा एकजना पाइलट विजय लामाले भन्नुभयो, यो देशमा बस्न मलाई लाज लाग्यो, मेरो ध्वजावाहक विमानस्थलमा रोकियो। अर्को एकजना पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विनाशकारी भूकम्प र यति ठुलो हामी नाकाबन्दीको मारमा यति ठुलो जम्मो टोली किन आवश्यक पर्यो भनेर उहाँले चाहिँ ट्विट गर्नुभएको थियो।
म यसमा ल ठिक छ, होइन ठिकै छ, ठिकै छ, हामी हजुर यसो गरौँ न यसलाई,
असन्तुष्टि आम नेपालीमा मैले सोचतिर पनि यस्ता कुराहरू सुने, मैले त्यो आवाजहरू तपाईँलाई मैले राखिदिएको हुँ।
ठिक छ ठिक छ, मैले यसलाई यसरी जवाफ दिनु उपयुक्त ठान्छु। एउटा सरकारी ध्वजावाहकको क्याप्टेनले त्यो शब्द प्रयोग गर्ने उहाँको पदीय हैसियत हो कि होइन, म उहाँलाई चिन्तन गर्न, आत्मसमीक्षा गर्न आग्रह गर्छु। हामीसित एउटा मात्रै जहाज छ राष्ट्रिय ध्वजावाहकको, त्यो जहाज 7-7 दिनसम्म स्ट्यान्डर्ड गरेको भए उहाँले के कमेन्ट गर्नुहुन्थ्यो? अनि त्यही ध्वजावाहक चढेर जाँदाखेरि उहाँहरू समयमा चाहिँ सेवा किन दिन सक्नु भएन हिजोको दिनमा, त्यो पनि हिसाब किताब गरे हुन्छ भन्ने मलाई लाग्छ। हामीले राष्ट्रिय ध्वजावाहकलाई नियमित बिजनेस गर्न दिनु अपराध हो कि होइन त्यो पनि ख्याल गर्नुपर्छ, नम्बर 1। नम्बर 2, हाम्रो संविधानले तिनवटा कुरा ग्यारेन्टी गरेको छ, यो मान्छेले बिर्सनु भएन कि मन पर्दैन जता ढोका देख्यो खालो देख्यो त्यता दैलो बनाउनु हुँदैन। हाम्रो संविधानले तिनवटा कुरा चाहिँ दाबी गरेको छ भनेको छ। पहिलो कुरा के भनेको छ, हामी अर्थतन्त्रको सार्वजनिक पक्षलाई है, यो चाहिँ पब्लिक इन्टरप्राइजेसलाई प्रश्रय दिन्छौँ। दोस्रो, हामी अर्थतन्त्रको सहकारी पक्षलाई महत्त्व दिन्छौँ। तेस्रो, हामी सहकारी आर्थिक अर्थतन्त्रको निजी पक्षलाई महत्त्व दिन्छौँ। तिनटै अर्थतन्त्रको खम्बालाई बराबर अगाडि लिएर जान्छौँ भनेका छौँ। निजी ध्वजावाहक भनेको नेपालको 51% निजी व्यापारीहरूले लगानी गरेको ध्वजावाहक, त्यसको प्रमोट गर्ने जिम्मा चाहिँ नेपाल सरकारको, नेपालको प्रधानमन्त्री हो कि होइन, नम्बर 1। नम्बर 2, यसरी जाँदाखेरि राष्ट्रलाई क्षति पुर्याएको भए, त्यो कम्पनीलाई पैसा तिरेर सार्वजनिक संस्थानलाई पैसा नतिरेको भए क्वेसन गर्ने एकदम भ्यालिड जहाज तर्क हुन्थ्यो। त्यसो त गरेनौँ हामीले त शुल्क तिरेनौँ। निजी व्यापारीले, म होइन यसमा तपाईँले सोध्ने प्रश्न मलाई थाहा छ, मैले जवाफ पहिला दिइसकेर भन्छु।
तर फेरि म एउटा प्रश्न
यदि यो चाहिँ एमालेको समर्थक व्यापारीको भने तर्क कसैको मनमा रहेको भए म अहिले खुला चुनौती दिन्छु, कसैले A330 जहाज तयार गरेर राखोस्, अरू एमाले विरोधी व्यापारीले, नेपाली चाहिँ हुनु पर्यो है व्यापारीले, त्यसलाई नै लिएर हामी अर्कोचोटि जाउँला नि त, भइगयो नि, राष्ट्रको पैसा जोगाउँला, के ठुलो कुरा भयो र?
एउटा उडानै नभरेको विमान प्रधानमन्त्री केपी शर्मा ओलीले चीन जस्तो शक्तिशाली राष्ट्रको भ्रमण गर्नुहुन्थ्यो कि हुन्न? एउटा बजार टिप, मैले बजारको टिप्पणी, बजारको चर्चा मैले तपाईँलाई प्रस्तुत गर्न खोजेको, किनकि त्यो पनि एउटा आवश्यक छ, आम नेपालीको भावना पनि हुनसक्छ त्यो, अथवा केही व्यक्तिहरूको असन्तुष्टि पनि हुनसक्छ।
उडान भरेको हजुर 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 हजुर
अनि त्यो सँगसँगै प्रधानमन्त्री डाक्टर बाबु, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रतिक्रिया पनि मैले जोडेको थिएँ उहाँले यो सन्दर्भमा, र उहाँको पनि
बाबुराम भट्टराईजीको त, बाबुरामजीको त टिप्पणीमा होइन, बाबुरामजीको टिप्पणीलाई त म कमेन्ट नै गर्न चाहन्न, किनभने उहाँ जस्तो हाम्रो प्रधानमन्त्री चाहिँ होइन। उहाँले देखाउनलाई मुस्ताङ देखाउनु भयो, चढ्दाखेरि अर्थकै चढ्नुभयो, हामी त्यस्तो गर्दैनौँ, यस्तो नाटक गर्न हाम्रो प्रधानमन्त्रीलाई आउँदैन।
उहाँ एगेन्स्ट टाई दौडिने मान्छे हो। त्यस कारणले गर्दा म डाक्टर बाबुराम भट्टराईको अनास्था नहोस् भन्ने हिसाबले पनि के पनि टिप्पणी गर्न चाहन्न, किनभने देशको एउटा बौद्धिक व्यक्तित्व
होइन, उहाँले गरेको टिका टिप्पणी पछि उहाँले लेखेको स्ट्याटस पछि त्यहाँतिर त्यो किसिमका आमले नेपाली टिप्पणी पनि गरेका छन्, त्यो पनि
होइन, हाम्रो त अनलाइनमा कस्तो टिप्पणी हुन्छन्, त्यसपछि फेसबुकमा कसरी कमेन्ट गरिन्छन् भन्ने बारेमा त नजाउँ होला जस्तो लाग्छ।
मैले भन्दाखेरि मैले खैर
किनभने मैले पनि धेरै सोसियल मिडिया हेर्ने गर्छु, मलाई मुख छोड्नेहरूले कसरी मुख छोड्नुहुन्छ, कुन ग्राउन्डमा छोड्नुहुन्छ मलाई थाहा छ, बुझेर लेख्नुहुन्छ नबुझेर लेख्नुहुन्छ त्यो मूल्याङ्कनको विषय छन्। त्यस कारणले गर्दा मैले जहिले पनि जवाफ के दिने गर्छु भने उहाँहरू जो जो सोसियल मिडियामा हुनुहुन्छ लेख्दाखेरि अलि जिम्मेवार भएर लेखौँ मात्रै भन्छु। त्यस कारणले गर्दा डाक्टर साहबको कुरालाई, डाक्टर भट्टराईको कुरालाई म के कमेन्ट गर्दिनँ भने उहाँलाई मेरो उहाँ जाँदा कति लिएर जानुभएको थियो उहाँले हिसाब गर्दा भयो, अथवा उहाँलाई कसैले डाके कि डाकेन, कतिवटा मित्र राष्ट्रले डाके, त्यो त आफ्नो हैसियत पनि त होला नि, मित्र राष्ट्रले डाके कि डाकेन त्यो पनि ख्याल गर्नुपर्ने कुरा होला।
दुईवटा कुरा आएको थियो तपाईँ
राजकीय भ्रमणको मिनिङ के हो उहाँले बुझ्नुपर्छ। उहाँ प्रधानमन्त्री भइसकेका व्यक्तिलाई म जस्तो एउटा लेभलको मान्छेले टिप्पणी गर्नु अलि शोभनीय हुँदैन, त्यो पनि सञ्चार माध्यमबाट उहाँले त्यो मात्रै भनौँ है।
खैर त्यो प्रसङ्ग
दोस्रो चाहिँ निजी जहाजको सन्दर्भमा मैले अघि नै भनिहालेँ, हामी सार्वजनिक संस्थान जो घाटामा दौडिरहेछ,
तपाईँले चिनमा बसी घुमिरहँदा चिनमा तपाईँले त्यो औपचारिक भ्रमण गरिरहँदाखेरि चाहिँ यहाँ यी किसिमका टिप्पणी मैले तपाईँलाई सुनाइदिएको र त्यो सँगसँगै के पनि भन्यो भने चिनिया लगानीमा पनि छ त्यो हिमालयन एयरलाइन्स र त्यो चिनलाई खुसी पार्न पनि प्रधानमन्त्री ओलीले प्रयोग गरेका हुन् भन्ने पनि किसिमका कुराहरू आए।
हो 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 त्यसो भए अमेरिकाले पनि त्यस्तो पठायो भइगयो नि त। अमेरिकाले 49% लगानी गरेर 51% नेपालीले लगानी गरेको जेट विमान पठाओस्, हामी त्यही चढेर जाउँला, के ठुलो कुरा भयो त्यो त।
हामी कार्यक्रमको अन्तिम
म एउटा कुरा फेरि भनिहाल्नु है, यहाँले भन्नुभयो नि टेस्ट फ्लाइटै नगरेको प्लेन भएर नि, त्यो त आइकाओले चाहिँ सर्टिफिकेट नगरे त जहाज त उड्दैन नि त, जहाज चाहिँ मोटरसाइकल हिँडा जस्तो होइन। प्रत्येक आकाशमा छिर्दाखेरि त्यो देशहरूले स्वीकृति दिनुपर्छ, स्वीकृति नभए जाँदैन। त्यसपछि हामीले के चाहिँ थाहा छ भने अहिले हाम्रो जीवनभन्दा प्रधानमन्त्रीको जीवन कति ठुलो हो भने हामीलाई थाहा छ।
पक्कै पनि
भिआइपीको जीवनलाई दाउमा राखेर नेपाल सरकारले निर्णय गरेर त्यस्तो दुस्साहस गरेर गयो भने टिप्पणी गर्ने कति चाहिँ आधारहीन हो जस्तो मलाई लाग्छ।
विष्णुजी, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। समग्र रूपमा यो 6 महिनामा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकार कस्तो रह्यो र त्यो सँगसँगै त्यो पनि दिनुहोला, त्यसको उत्तर पनि दिनुहोला। त्यो सँगसँगै राष्ट्रिय सहमतिको सरकार पनि कुरा आइरहेछ, त्यो के हो यो प्रधानमन्त्रीको साझेदार अर्को दल एकीकृत नेकपा माओवादीका नेताले पनि त्यो भन्दै आएछन् र त्यो सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले जुन विनाशकारी भूकम्प र यो नाकाबन्दी जुन ढङ्गले मुकाबिला गर्नु पर्थ्यो त्यो गर्न सकेन भनेर माओवादीको केन्द्रीय समिति बैठकमा कुरा उठ्यो।
म तिनवटा कुरा भन्न चाहेँ। एउटा कुरा 6 महिनामा के के भयो, कसरी गयो भन्ने बारेमा प्रधानमन्त्रीज्यूले चाँडै नै सम्बोधन गर्नुहुन्छ होला भन्ने लाग्छ मलाई। र अहिले चाहिँ म यति मात्रै भन्न चाहन्छु कि छिमेकीसँग भएको असमझदारी अन्त गर्ने, नयाँ छिमेकीसित नयाँ ढङ्गको सम्बन्ध सुधार गर्ने र देशलाई अगाडि बढाउनलाई एउटा गोरेटो खन्ने काम 6 महिना बिचमा भएको छ। म सानो कुरामा जान्न चाहन्न, कतिवटा झोलुङ्गे पुल बने कतिवटा बने भन्नेमा पछि आउला त्यो डिटेलमा, अहिले म यसमा प्रवेश गर्न चाहिनँ।
दोस्रो कुरा
पहिलो विषय यो हो। दोस्रो विषय भनेको पुनर्निर्माण प्राधिकरण बनिसकेपछि द्रुततर गतिमा काम हुनुपर्ने किन भएन भन्नेमा चाहिँ त्यो प्रश्न मेरो पनि हो, मेरो प्रधानमन्त्रीको पनि हो। आजै मात्रै पनि प्राधिकरणले आयोजना गरेको प्रोग्राममा प्रधानमन्त्रीले भन्नुभयो कि यो कछुवाको चाल पनि भएन, 2 महिनामा सकिने काम 1 वर्षमा पनि भएन। भलै हाम्रो 6-7 महिना चाहिँ कानुन बन्नलाई लाग्यो होला, तर त्यसमा हामीले एक्सक्युज पाउँदैनौँ। भरेको भोलिको अहिले गर्ने किसिमले काम गरिनुपर्छ। यसमा दोष म तपाईँहरूलाई इन्डिभिजुअललाई भन्दिनँ, मेरो म पनि त्यसको नेता भएको कारणले गर्दा म पनि यो दोषको भाग लिन्छु।
पक्कै
भोलिदेखि अब क्षम्य हुँदैन। उहाँले आज उदाहरण दिएर भन्नुभयो कि मैले मेरो धरहरा मै बनाउँछु भन्ने अभियान सुरु गरेँ, हामीले हालेको 18 लाख बाहेक पैसा पनि जम्मा भइरहेको छैन, तपाईँले के हेर्नुभयो भनेर प्रश्न नै गर्नुभयो। त्यो प्रश्न मलाई पनि हो भनेर उहाँले आफूलाई नै भन्नुभयो। हामी यसमा सन्तुष्ट छैनौँ, इत्यादि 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 इत्यादि।
धरहरा पनि बन्न, रानी पोखरी सुरु गर्छु त्यो पनि सुरु हुन सके, साना साना उदाहरण मात्र हो।
त्यो पनि भन्नुभयो उहाँले भन्नु नै भयो। त्यो रानी पोखरी नै यहाँले भन्नुभएको छ, उदाहरण दिनुभयो कि महामहिम राष्ट्रपतिले ल्याएर शिलान्यास गराइयो, राष्ट्रपति जस्ता के अरे रानी पोखरी जस्ता छ भन्ने सुनेको छु मैले, के हो भनेर उहाँले प्रश्न गर्नुभयो। त्यो प्रश्नलाई फेरि उहाँले यो मलाई पनि हो प्रश्न भनेर भन्नुभयो। भनिसकेपछि हामी यसलाई अब तीव्रता दिन्छौँ। 6 महिनाको बिचमा 2 महिनामा गरिसक्नुपर्ने काम 6 महिनासम्म पनि किन भएन भने हामी पनि जिज्ञासा राखिरहेका छौँ। यद्यपि भलै त्योभन्दा अगाडि 3 महिना भनेको चाहिँ नियम कानुन बनाउने र त्यसलाई पूर्णता दिनेमै गएको थियो। 3 महिनामा पनि गर्नुपर्ने काम धेरै हुन्थे, जवाफ दिनेले त 3 महिनामा त भइगयो भने त 3 महिनाको काम भनेर भन्न सक्लान्, हामी सन्तुष्ट छैनौँ। त्यसपछि कुरो यहाँले उठाउनु भएको सरकारको सन्दर्भको कुरामा, सरकारको सन्दर्भमा त प्रधानमन्त्रीले सरकार विस्तार गर्छु भनेर भन्नुभएको हो होइन। सरकार नेपाली काङ्ग्रेसको महाधिवेशनपछि सरकार विस्तार हुन सक्छ भनेर प्रधानमन्त्रीले बोल्नुभएको हो। यदि नेपाली कङ्ग्रेस सामेल हुन चाहेमा सरकार विस्तार हुन्छ, मधेस केन्द्रित दलहरू चाहेमा सरकार विस्तार हुन सक्छ। त्यसलाई मेरो आफ्नो बुझाइमा सरकार ढल्छ भन्ने त मलाई त लाग्दैन।
त्यसो भए सरकार चाहिँ ढल्दैन तत्काल।
अब कसै कसैले ढल्छ भनेर भन्यो भनेदेखि सोध्नु पर्ला। कमसेकम सत्ताधारी गठबन्धनका दलहरूले सरकार ढल्छ नभनेसम्म त सरकार ढल्दैन, किनभने विपक्षमा रहेले सरकार ढाल्छु भन्दा त उहाँहरूले पहिला भोट हालेकै हो, उहाँहरूको भोट कति छ हामीलाई थाहा छैन, कसरी ढल्छ र? कुरा त्यही नै हो।
खैर, यो व्यस्त समय हामीलाई दिनुभयो माउन्टेन टेलिभिजनको फोकस कार्यक्रमलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
आज हाम्रो माउन्टेन फोकसमा हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमाल र उहाँसँगको यो कुराकानी आजलाई यति नै। आजको यो कुराकानीमा हामीले चर्चा गऱ्यौँ कि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण कति फलदायी र भारत भ्रमणमा के हामीले अपेक्षा गरेका थियौँ, कति पुग्यो राजनीतिक सम्बन्ध सुधारका लागि, र त्यो सँगसँगै यो सरकारको 6 महिने गतिविधि कति सन्तोषजनक भए र अब सरकारले के गर्नुपर्छ र राष्ट्रिय सहमति सरकार, यिनै विषयवस्तुमा कुराकानी गऱ्यौँ। आजको यो विषयवस्तु र कुराकानी यति नै। भोलि अर्को व्यक्ति र विशेषका साथ कार्यक्रम माउन्टेन फोकस लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।